नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सधैँ चाहिँ म हजुरहरूको विदुर सर, साइन्स टिचर। आज पनि एउटा भिन्न टपिक लिएर आएको छु। ल, आजको टपिक सुरु गर्नुभन्दा अगाडि मैले एउटा क्वेसन लेखाइसकेको छु, हेर्नुहोस् त। You might have felt hotter during cloudy nights than the clear night, why? तपाईँहरूले अलिकति राति चाहिँ आकाशमा बादल लाग्यो भने अलिकति गर्मी महसुस गर्नुहुन्छ, तर बादल नलागेको दिन चाहिँ, आकाशमा बादल नभएको दिन अलिकति चिसो महसुस गर्नुहुन्छ। कहिले सोच्नु भएको छ किन होला? र हामी आज यसको बारेमा डिस्कसन गर्न गइरहेका छौँ है। किन त, किन है? मैले यहाँ टपिक पनि लेखिसकेको छु, ग्रिन हाउस इफेक्ट। यहीसित रिलेटेड छ आजको टपिक, आजको क्लास है। राति आकाशमा बादल हुनु भनेको के हो त? राति आकाशमा बादल हुनु भनेको हाम्रो वायुमण्डलमा के हुन्छ त, विभिन्न हावाहरू हुन्छन् र दिउँसो घाम लागेको बेलामा वायुमण्डलको हावा तातेको हुन्छ र तातिसके पछाडि जब राति घाम अस्ताइसक्छ, घाम अस्ताइसकेपछि त्यो पृथ्वीको हावा अथवा वायुमण्डल तातेको हावाको ताप शक्ति चाहिँ बाहिर जान सक्दैन अथवा बाहिर स्केप हुन सक्दैन। जस्तो यहाँ यो धरती पृथ्वीको सतह तातेको छ अनि हावा पनि तातेको छ। यदि यो बाहिर जान पायो भने चाहिँ यो वायुमण्डलमा भएको हावा अथवा धरतीको जमिनको तापक्रम बाहिर जान पायो भने चाहिँ चिसो हुँदो रहेछ। र यदि बाहिर जान पाएन भने अथवा बादल लागेको छ राति भने के हुन्छ त, त्यो बाहिर जाँदैन। नगएको हुनाले के हुन्छ त भन्दाखेरि फेरि फर्किएर तलै आउँछ। फेरि फर्केर के हुन्छ त, तलै आउँछ है। फेरि फर्केर के हुन्छ, तलै आउँछ। हो, यही कारणले गर्दाखेरि हामीले चाहिँ बादल लागेको रातमा अलिकति बेसी गर्मी अथवा अलिकति बेसी के अरे तातो महसुस गर्छौँ। र आज हामी यही सन्दर्भलाई जोड्दै हामी आज पढ्न गइरहेका छौँ ग्रिन हाउस इफेक्ट है। ग्रिन हाउस इफेक्ट भनेको के होला, हरितगृह प्रभाव भनेको के हो है, हरितगृह भनेको के हो र पृथ्वीले पनि एउटा नेचुरल प्राकृतिक हरितगृहको रूपमा चाहिँ आफूले बिहेभ गरिरहेको हुँदो रहेछ र के के कारणले गर्दाखेरि चाहिँ हरितगृह प्रभाव बेसी गरी पृथ्वीमा दिन प्रतिदिन हरितगृह प्रभाव बढेको छ, त्यसको कारणले गर्दाखेरि के हुन्छ हैन, के भइरहेको छ र आउँदा भविष्यमा पनि के हुन्छ भन्ने कुरा हामी डिस्कसन गर्न गइरहेका छौँ। र आजको टपिक छ ग्रिन हाउस इफेक्ट। के हो त ग्रिन हाउस इफेक्ट भनेको? साधारण अर्थमा भन्नुपर्दाखेरि हाम्रो पृथ्वीको तापमान अथवा तापक्रम दिन प्रतिदिन वृद्धि हुनु र ग्लोबल टेम्परेचरमा इन्क्रिज हुने प्रक्रियालाई नै के भनिन्छ त, ग्रिन हाउस इफेक्ट भनिँदो रहेछ। ग्रिन हाउस इफेक्ट भनिन्छ है। ल, यही सन्दर्भमा कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले ग्रिन हाउस इफेक्ट कुरा गर्दै गर्दा मसित आज के छ भन्दाखेरि एउटा आर्टिफिसियल ग्रिन हाउस बनाएर लिएर आएको छु मैले है। आर्टिफिसियल ग्रिन हाउस बनाएर लिएर आएको छु र आर्टिफिसियल ग्रिन हाउसलाई एक्सप्लेन गर्दाखेरि कसरी एक्सप्लेन गर्न सकिन्छ ल भन्नुहोस् त। आर्टिफिसियल ग्रिन हाउस भनेको त्यस्तो ग्रिन हाउस हो, हरितगृह गृह हो जुन चाहिँ प्लास्टिकले अथवा ग्लासले बनेको हुन्छ, जुन प्लास्टिक अथवा ग्लासले बनेको हुन्छ र वुडन फ्रेम अथवा मेटालिक फ्रेम राखिएको हुन्छ। यहाँ हेर्नुहोस्, वुडन फ्रेम छ है, अथवा यसको के यहाँ चाहिँ प्लास्टिकले बनाएको एउटा सानो डेमोको लागि मैले लिएर आएको थिएँ। र हामीले यो किन प्रयोग गर्छौँ है, टनेलो सुन्नुभयो होला नि, टनेलोमा चाहिँ विभिन्न प्रकारका तरकारीहरू उत्पादन हुन्छ, बेमौसमी तरकारीहरू उत्पादन हुन्छ। अनि त्यसै गरी चाहिँ एकदम चिसो ठाउँमा, हिमाली भागमा अथवा पोलर रिजनहरूमा, एकदम चिसो देशहरूमा चाहिँ विशेष त यस्ता आर्टिफिसियल के हुन्छ त, कृत्रिम ग्रिन हाउस बनाइएको हुन्छ। यो कृत्रिम ग्रिन हाउस बनाउनको मुख्य उद्देश्य के हो त, यही ग्रिन हाउस इफेक्टलाई नै प्रयोग गरेर, ग्रिन हाउस इफेक्ट पनि के हुन्छ भन्दाखेरि पोजिटिभ इम्प्याक्ट र नेगेटिभ इम्प्याक्ट हुन्छ र यही ग्रिन हाउस इफेक्टलाई नै प्रयोग गरेर यो कृत्रिम ग्रिन हाउस बनाएर त्यसमा चाहिँ बेमौसमी खेतीहरू अथवा हामीले बोटानिकल गार्डनमा पनि इन्डेन्जर्ड प्लान्ट्सहरूलाई है जोगाउनको लागि पनि हामीले के गरिन्छ त, आर्टिफिसियल ग्रिन हाउसको प्रयोग गरिन्छ। ल, योभन्दा पहिला ग्रिन हाउस इफेक्टसँग सम्बन्धित केही कुराहरू गरौँ है। हामीले के हुन्छ, अहिलेको विश्व परिवेशमा मोडर्नाइजेसनको नाममा, इन्डस्ट्रियलाइजेसनको नाममा, पपुलेसन ग्रोथको नाममा विभिन्न ग्यासेसहरू प्रड्युस भइरहेको छ, उत्सर्जित भइरहेको छ पृथ्वीमा। र त्यसमा पनि सबभन्दा बढी ग्यास भनेको के हो त, सबभन्दा बढी उत्सर्जित भएको ग्यास कार्बन डाइअक्साइड ग्यास हो। यसै गरी अर्को पनि छ, मिथेन ग्यास पनि उत्सर्जन भएको छ, अनि नाइट्रोजनका अक्साइड्सहरू पनि उत्सर्जित भएका छन् र अर्को क्लोरोफ्लोरो कार्बन्सहरू पनि उत्सर्जित भएको छ, अनि अर्को सल्फर डाइअक्साइड्सहरू पनि उत्सर्जित भएको छ। यसले गर्दा के गर्छ त, यसले सामान्यतया वायुमण्डलमा हुनुपर्ने भन्दा बेसी है, हुनुपर्ने भन्दा बेसी कार्बन डाइअक्साइड त वायुमण्डलमा हुन्छ, तर हामीले फोसिल्स फ्युल्सहरू बर्न गर्दाखेरि, आगो बाल्दै गर्दाखेरि धुवा निक्लिसकेपछि के हुन्छ त? कार्बन डाइअक्साइड इमिट हुने रहेछ। अनि केही कुराहरू चाहिँ कुहिसके पछाडि के हुन्छ त? मिथेन ग्यास निक्लिने रहेछ। क्लोरोफ्लोरोकार्बन भनेको चाहिँ रेफ्रिजरेटर्सहरूमा, फ्रिजहरूमा हैन, डिप फ्रिजहरूमा क्लोरोफ्लोरोकार्बन्सहरू हुन्छ। अनि नाइट्रोजनका अक्साइड्सहरू, सल्फर डाइअक्साइडहरू पनि उत्सर्जित भइरहेका हुन्छन्। र वायुमण्डलमा चाहिने भन्दा बेसी यी ग्यास भयो भने चाहिँ के हुन्छ भन्दाखेरि सूर्यबाट आएका रेडिएसनहरू यी ग्यासहरूले ट्र्याप गर्छ र अनि वायुमण्डलमा यसको भोल्युम अथवा यसको मात्रा बढी भयो भने के हुन्छ त? बढी भयो भने यहाँ सल्फर डाइअक्साइड अथवा ओजोन अथवा CH4 अनि CO2 gas बढी भयो भने के हुन्छ त? यसले सूर्यबाट आएका विकिरणहरू यहाँ त पास गर्छ, पास गरिसकेपछि रिफ्लेक्ट भएर पछाडि बाहिर जानुपर्ने रहेछ। बाहिर जानको साटो बाहिर जान दिँदैन, नदिइसकेपछि के हुन्छ त? फेरि पृथ्वीमै फर्केर आउँछ। यसले गर्दाखेरि विश्वव्यापी तापमान बढिरहेको हुन्छ। यसलाई नै के भनिन्छ त भन्दाखेरि ग्रिन हाउस इफेक्ट भनिँदो रहेछ। ग्रिन हाउस इफेक्ट के? ग्रिन हाउस इफेक्ट हामीलाई खराब, यसको प्रभाव खराब मात्रै छ त? छैन है, तपाईँहरूले पढिसक्नुभयो होला। यसको नेगेटिभ इफेक्ट मात्रै हुँदैन, हामीले हाम्रो पृथ्वी पनि के हो त? एउटा प्राकृतिक ग्रिन हाउस जस्तै हो, प्राकृतिक ग्रिन हाउस जस्तै हो। ल यसो विचार गर्नुहोस् त, एकछिन कार्बन डाइअक्साइड ग्यास हुन्थेन, ओजोन ग्यास हुन्थेन अथवा अरू विभिन्न ग्यासेसहरू हुन्थेन, वाटर भेपर हुन्थेन भने के हुन्थ्यो त? सूर्यबाट आएका सम्पूर्ण प्रकाशहरू पृथ्वीमा आउँथे र यिनीहरू रिफ्लेक्ट भएर फेरि फर्केर वायुमण्डलमै माथि जाने रहेछन्। माथि गइसकेपछि के हुन्थ्यो त भनेपछि कुनै पनि वायुमण्डलमा कुनै पनि त्यस्ता ग्यासहरू हुन्थेनन् जसले चाहिँ पृथ्वीमा आएको सूर्यको प्रकाशलाई त्यसले के गर्न सकोस्, ट्र्याप गर्न सकोस्, रेडिएसनलाई ट्र्याप गर्न सकोस्। ट्र्याप नगरिसकेपछि के हुन्छ? ट्र्याप नगरिसके पछाडि सम्पूर्ण सूर्यबाट आएका किरणहरू फेरि फर्केर माथि नै जाने रहेछन्, रिफ्लेक्ट भएर जाने रहेछन्। यसो हुँदै गर्दा यदि यी ग्यास हुन्थेनन् भने के हुन्छ भन्दाखेरि हाम्रो पृथ्वी अथवा हाम्रो धरती एकदम चिसो, एकदम चिसो हुन्छ र यहाँ चाहिँ जीवनको सम्भावना हुँदैन, लाइफको सम्भावना नहुने रहेछ। त्यही भएर हामीलाई green house effect positive impact पनि छ र एक्सेसिभ ग्रिन हाउस इफेक्ट भयो भने चाहिँ के हुन्छ भन्दाखेरि नेगेटिभ इम्प्याक्ट पनि हुँदो रहेछ है। पृथ्वीको वायुमण्डलको तापक्रम अथवा पृथ्वीको तापक्रम अत्याधिक वृद्धि भएर हामीले आजभोलि महसुस गरेका छौँ नि त होइन। गर्मी महिनामा असाध्यै गर्मी हुने, अनि हाम्रो हिमालहरू पग्लिएको छ, हिमालहरू पग्लिएको छ, ग्लेसियर्सहरू, हिम नदीहरू पग्लिएको छ होइन, समुद्री सतह बढ्दै गइरहेको छ हो, अनि वाटर साइकलमा पनि चेन्ज भएको छ, अनि चराहरूको चाहिँ माइग्रेसन भइरहेको छ, अनि फुल फुल्ने बिरुवाहरू चाहिँ आफ्नो एक्चुअल सिजनमा फुल नफुलेर अलि अगाडि नै फुल फुलिरहेको छ। यो के हो त? यो सबै कारण के हो भन्दाखेरि ग्रिन हाउस इफेक्टको नकारात्मक प्रभाव हो। अनि हामीलाई विभिन्न रोगहरू लागेको छ, त्यो पनि के हो त? अनि त्यो ग्रिन हाउस इफेक्टकै नकारात्मक प्रभावमा पर्छ, नकारात्मक प्रभावमा पर्छ। त्यही भएर हामीले चाहिँ अनि अर्को प्रभाव के भन्दाखेरि बायोडाइभर्सिटीमा, जैविक विविधतामा पनि दिन प्रतिदिन ह्रास भइरहेको छ र इकोसिस्टम इम्ब्यालेन्स भइरहेको छ। यो चाहिँ के भयो भन्दाखेरि ग्रिन हाउस इफेक्टको नकारात्मक प्रभाव, एक्सेसिभ ग्रिन हाउस इफेक्ट भएर यी सबै कुराहरू हुनेछन्। के के हुने रहेछ त? हिमालको हिउँ पग्लिन्छ, हिमालको हिउँ पग्लिसके पछाडि समुद्री सतहको उचाइ बढ्छ, लेभल बढ्छ है, वायुमण्डलमा तापक्रम बढी हुने रहेछ, विभिन्न प्रकारका रोगहरू लाग्ने रहेछन् हो, बर्ड्सहरूको माइग्रेसन हुनेछ, अर्गानिजमहरूको, एनिमल्सहरूको माइग्रेसन हुनेछ, फुल फुल्ने बिरुवा आफ्नो रेगुलर समयमा फुल नफुलेर अगाडि नै फुल फुल्ने रहेछ र त्यस्तो गर्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरूको फल पनि राम्रो लाग्दैन हो, अनि इकोसिस्टममै इम्ब्यालेन्स हुनेछ, पर्यावरणमा इम्ब्यालेन्स हुने रहेछ। अनि त्यसो हुँदै गर्दाखेरि चाहिँ हामीलाई अलिकति बाँच्न असहज हुने रहेछ। अनि पृथ्वीमा जति पनि उत्पादन हुनुपर्ने हो त्यति उत्पादन हुँदैन है। त्यही भएको कारणले गर्दाखेरि ग्रिन हाउस इफेक्टको नकारात्मक प्रभावले हामीलाई दिन प्रतिदिन सताइरहेको छ भन्ने कुरा पनि हामी अनुभव गरिरहेका छौँ। र आर्टिफिसियल ग्रिन हाउसको बारेमा हामी डिस्कसन गर्छौँ है त। आर्टिफिसियल ग्रिन हाउसको बारेमा हामी डिस्कसन गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो सानो मोडल हो है, सानो मोडल हो। यहाँ चाहिँ यसो हेर्दाखेरि चाहिँ यो के हो भन्दाखेरि अलिक पोलार रिजनमा अलिक जाडो जाडो ठाउँको चाहिँ आर्टिफिसियल ग्रिन हाउस बनाइएको रहेछ है, किनकि यहाँ चाहिँ कोनिफरस फरेस्ट देखिएको छ, सूर्य छ यहाँ, अनि यहाँ चाहिँ आर्टिफिसियल ग्रिन हाउसको मोडल छ। यो केले बनाइएको छ? प्लास्टिकको स्ल्यान्टिङ सर्फेस, प्लास्टिकले बनाएको रहेछ। र भित्र पनि हामी देख्न सक्छौँ है, केही बिरुवाहरू उम्रिएको छ। मैले यहाँ एउटा सानो एउटा बिरुवाको पनि के अरे टिपेर यहाँभित्र लगेर राखेको छु तपाईँहरूलाई एउटा सानो जानकारीको लागि मात्रै है। यसरी आर्टिफिसियल ग्रिन हाउस गराउँदै गर्दा के हुन्छ त? सूर्यबाट आएका विकिरणहरू यहाँभित्र छिर्छन्। यहाँभित्र छिरिसके पछाडि रिफ्लेक्ट भएर माथि जाँदैन। माथि नजाँदै गर्दाखेरि के हुन्छ त? बाहिर त चिसो छ, त भित्र चाहिँ टेम्परेचर मेन्टेन भएको हुन्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ राम्रोसित बिरुवाहरू, तरकारीहरू उम्रिरहेको देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ। ल, यो प्रपर्टी युज गरेर हामीले के गर्न सक्छौँ त? के गर्न सक्छौँ भन्दाखेरि बेमौसमी खेतीहरू पनि गर्न सकिन्छ। तपाईँहरूले गाउँघरमा देख्नुभयो होला, टनेलो खेती, टमाटर खेतीहरू, साग खेतीहरू, टनेलोभित्र उम्रिएका सागहरू एकदम राम्रोसित ग्रो भइरहेको हुन्छ है, ग्रो भइरहेको हुन्छ। त्यही भएर विभिन्न इन्डेन्जर्ड स्पिसिसहरूलाई ग्रो गर्नको लागि बोटानिकल गार्डनहरूमा पनि तपाईँले ग्रिन हाउस देख्नुभयो होला है। हाम्रो देशमा पनि गोदावरीमा बोटानिकल गार्डन छ, त्यहाँ विभिन्न है इन्डेन्जर्ड लोपोन्मुख बिरुवाहरू त्यहाँ कन्जर्भ गरिएको छ। अनि त्यसै गरेर हामीले विभिन्न अलिकति हाम्रो एकदम टेम्परेचर कोल्ड भएको बेलामा, एकदम जाडो बेलामा पनि टनलभित्र बिरुवाहरू सहजै ग्रो गर्न सक्छन्, किनकि टनलभित्र टेम्परेचर मेन्टेन गर्छ। टेम्परेचर मेन्टेन भइसकेपछि बिरुवाहरू राम्रोसित ग्रो हुन सक्छन् है त। ल, आज हामीले के के पढ्यौँ त? आज हामीले ग्रिन हाउस इफेक्ट भनेको के हो, ग्रिन हाउस इफेक्ट भनेको के हो, अनि ग्रिन हाउस इफेक्ट पनि के हुन्छ भन्दाखेरि पृथ्वीमा पनि एउटा आर्टिफिसियल ग्रिन हाउस होइन कि नेचुरल ग्रिन हाउस जस्तो बिहेभ गर्दो रहेछ। अनि ग्रिन हाउस इफेक्ट चाहिँ पृथ्वीलाई महत्त्वपूर्ण पनि छ र हानिकारक पनि छ है। अत्याधिक ग्रिन हाउस इफेक्ट भयो भने पृथ्वीलाई अलि हानिकारक हुन्छ र साधारण ग्रिन हाउस इफेक्ट चाहिँ चाहिने रहेछ बाँच्नको लागि। र हामीले के पनि पढ्यौँ भन्दाखेरि आर्टिफिसियल ग्रिन हाउस भनेको के हो, आर्टिफिसियल ग्रिन हाउस भनेको के हो र आर्टिफिसियल ग्रिन हाउस कसरी बनाइन्छ, के के प्रयोग गरिँदो रहेछ त, ट्रान्सप्यारेन्ट प्लास्टिक अर के त ग्लासका सिटहरू यसरी स्ल्यान्टिङ सर्फेस बनाएर आर्टिफिसियल ग्रिन हाउस बनाइन्छ। अनि आर्टिफिसियल ग्रिन हाउसको महत्त्व के हो भन्ने कुरा पनि हामीले पढ्यौँ। र है यस्तै यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला है। मेरो च्यानलको नाम छ विदुर अर्याल 007। ल, अनि कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला है। एक्जाम पनि आइसक्यो, राम्रोसित पढ्नुहोला। सम ग्यासेस टपिकबाट है कहिलेकाहीँ कार्बन डाइअक्साइड ग्यास र एमोनिया ग्यास नसोधेर यतातिरबाट पनि क्वेसन आउन सक्छ है विद्यार्थी भाइ बहिनीहरू। ल, हजुरहरूलाई एक्जामको लागि धेरै धेरै शुभकामना छ, राम्रोसित पढ्नुहोला। धन्यवाद, नमस्कार।